कोलाबोरेसन्स एन्ड इन्फ्लुएन्सर मार्केटिङमा यो एकदम इम्पोर्टेन्ट हो। हामी यो हेरौँ कि कोलाबोरेसन के हो प्लस इन्फ्लुएन्स मार्केटिङ के हो हैन। Collaboration and influencer marketing on YouTube यो र यो युट्युबमा कसरी हैन। Collaboration and influencer marketing are powerful strategies to grow your audience, increase trust and reach new viewers faster than growing alone हैन। अब कोलाबोरेसन प्लस इन्फ्लुएन्सर मार्केटिङ एउटा यस्तो स्ट्र्याटेजी हो जसले गर्दा चाहिँ हाम्रो ग्रोथ धेरै फास्ट हुन्छ। यदि हामी एक्लै गर्छौँ भने त्यसमा टाइम लाग्न सक्छ, तर कोल्याबमा चाहिँ एकैपल्टमा चाहिँ धेरै अडियन्स हाम्रो च्यानलमा आउन सक्छ र हामीलाई ग्रोथ धेरै हुन्छ। अब यो कसरी गर्ने त, अब हामी यसलाई ब्रेकडाउन गर्नु हैन। What is a collaboration on YouTube? अब हामी जानु कि कोलाबोरेसन के हो युट्युबमा। A collaboration is when two or more creator work together on a video or series of a video हैन। कोलाबोरेसनको अर्थ यो भयो कुनै एउटा पर्टिकुलर च्यानल वा सिरिजमा चाहिँ दुई वा दुईभन्दा बढी क्रिएटरहरू एकसाथ काम गरिरहेको छ हैन। र यसको गोल के हुन सक्छ त, यसबाट हामी मतलब फाइदा के हुन्छ हामीलाई, सेयर अडियन्स हैन। यसमा चाहिँ हाम्रो अडियन्स सेयर हुन्छ, यो च्यानलको अडियन्स पनि यहाँ छ, अरू च्यानलको पनि आयो, यताको अडियन्स त्यहाँ गयो, त्यहाँ गयो, त्यहाँ गयो, फेरि मतलब जतिवटा कम्युनिटी छ त्यो सबको चाहिँ अडियन्स सेयर हुन्छ हैन। बुस्ट क्रेडिबिलिटी हैन, हाम्रो च्यानल यताउति हाम्रो वर्क धेरै बुस्टअप हुन्छ हैन। त्यसपछि क्रिएट फ्रेस इङ्गेजिङ कन्टेन्ट र हाम्रो चाहिँ कन्टेन्ट पनि एकदम युनिक बन्छ, किनभने जब एकदम जेन्युन मान्छेहरू टेक एक्सपर्टहरू एक ठाउँमा आउँछ भने त्यसमा चाहिँ एकदम खतरनाक टेक कन्टेन्ट आउटपुट आउँछ हैन। अब के छ त, अब छ टाइप अफ कन्टेन्ट कोलाबोरेसन। अब हामीहरू टाइप्स अफ कन्टेन्ट र कोलाबोरेसन कुन टाइपको हामी चाहिँ गर्न सक्छौँ। लाइक अब कन्टेन्ट टाइप चाहिँ गेस्ट एपियरेन्स हैन। यसमा चाहिँ हामी यो फिचर अदर क्रिएटर अनि युट्युब भिडियोहरू भयो, मतलब तपाईँ कुनै क्रिएटरलाई चाहिँ आफ्नो भिडियोमा चाहिँ फिचर गर्नुहुन्छ र त्यहाँ चाहिँ Q&A with tech guru अनि यो टाइपको चाहिँ कन्टेन्ट बनाउन सक्नुहुन्छ हैन। त्यसपछि कोल्याब सिरिज छ भने multiple video with partner across both channel हैन। त्यसपछि कोल्याब सिरिज छ भने हामी मल्टिपल भिडियो सुट गर्ने यो च्यानलको लागि पनि र त्यो च्यानलको लागि पनि हैन। यसमा चाहिँ challenge series with fitness with Raj यो टाइपको कन्टेन्ट मतलब इक्जाम्पल छ त्यो टाइपको गर्न सक्नुहुन्छ। सर्ट आउट एक्सचेन्ज हैन, you recommend each other channel in your video. त्यसपछि सर्ट आउट एक्सचेन्ज, यसमा चाहिँ म चाहिँ कुनै अर्को क्रिएटरको बारेमा यो हाम्रो म आफ्नो च्यानलमा भन्छु र उहाँको च्यानलमा चाहिँ उहाँले चाहिँ मेरो बारेमा भन्नुहुन्छ, यानि कि दुइटै हामी एकअर्कालाई सर्ट आउट दियो, एकअर्काको बारेमा भन्यो, एकअर्कालाई प्रमोट गर्यो, त्यसले गर्दा त्यो भयो सर्ट आउट हैन। त्यसपछि जोइन्ट लाइभ स्ट्रिम हैन, go live together to interact with both audience हैन। र यसमा हामी चाहिँ लाइभ स्ट्रिम गर्न सक्छौँ विथ अडियन्स, विथ हाम्रो दुईवटा जुन क्रिएटर छ त्यो विथ अडियन्स हैन। यसले गर्दा को होस्ट वेबिनार इभेन्ट, अब यसले गर्दा मेरो च्यानलको जुन अडियन्स छ त्यो आउँछ नै, अरूको च्यानलको पनि आइहाल्छ, किनभने हामी ग्रुपमा चाहिँ मतलब लाइभमा छौँ अहिले हैन। यो भयो। अब भयो बेनिफिट अफ कोलाबोरेसन हैन। अब हामी कोलाबोरेसनको फाइदा हामीलाई के हुन्छ त, यो सबभन्दा जान्छ ग्रो फास्टर हैन, हामी चाँडै ग्रोथ हुन्छ, इन्क्रिज ट्रस्ट, हाम्रो ट्रस्ट अडियन्समा बिल्डअप हुन्छ हैन। क्रिएट बेटर कन्टेन्ट, हामी एकदम युनिक कन्टेन्ट बनाउँछौँ, स्ट्रेन्थ नेटवर्क, हाम्रो लङ टर्मको लागि क्रिएट रिलेसनसिप बिल्डअप हुन्छ हैन। यो सब भयो, यो त हामी बुझ्यो कोलाबोरेसन के हो। अब हामी हेरौँ what is influencer marketing हैन। This is when a brand partner with a YouTube influencer to promote their product or service in exchange for payment, free product or affiliate revenue हैन। लाइक अब कुनै क्रिएटर छ र कुनै कम्पनी छ त भने कुनै कम्पनीले चाहिँ कुनै इन्फ्लुएन्सर यानि क्रिएटरसँग काम गर्छ to promote product or service in exchange for, त्यहाँ चाहिँ पेमेन्टमा पनि कुरा गर्न सक्छ हैन, फ्री प्रोडक्टमा पनि डिल हुन सक्छ वा एफिलिएट रेभेन्यू पनि जेनेरेट हुन सक्छ। लाइक तिनवटा मेथड छ। फर्स्टमा चाहिँ तपाईँ पेमेन्टबाट नै गर्न सक्नुहुन्छ वा त्यसपछि के छ फ्री प्रोडक्ट पनि गर्न सक्नुहुन्छ वा एफिलिएट मार्केटिङको थ्रु पनि गर्न सक्नुहुन्छ, जुन कि हामीले चाहिँ एफिलिएट मार्केटिङको बारेमा हामीलाई सब थोक थाहा छ हैन। You can be both हैन, a brand looking for influencer to promote your course product हैन, or influencer working with the brand to earn money। यसमा चाहिँ दुइटै हुन सक्छ। लाइक कुनै कम्पनी हो हैन, त्यो कम्पनीको चाहिँ नि प्रोडक्ट चाहिँ यो क्रिएटरले प्रमोट गर्छ हैन, वा यो क्रिएटरले कुनै प्रोडक्ट बनायो यो कम्पनीको थ्रु, त्यसपछि यसले चाहिँ प्रमोट गर्छ। मतलब यो एक्सचेन्ज मार्केटिङ भयो, हामी चाहिँ प्रोडक्ट बनाएर त्यसलाई सिम्पली एडभर्टाइजमेन्ट गर्ने र त्यसको ग्रोथ धेरै गराउने हैन। अब how to do a successful collaboration हैन। अब सक्सेसफुल कोलाबोरेसन कसरी गर्ने हैन, चुज the right partner, यो सबभन्दा इम्पोर्टेन्ट हो। हामीलाई चाहिँ राइट पार्टनर चुज गर्नु छ जसको चाहिँ हाम्रो कन्टेन्ट सिमिलर हो, अडियन्स सिमिलर हो हैन, म्याचिङ एनर्जी एन्ड भ्यालु होस् हैन। Audience size don't matter to be cool, engagement matters more हैन। यो सब हामीलाई फोकस गर्नुपर्छ। त्यसपछि प्लान the content together हैन, मतलब सँगै बसेर त्यो कन्टेन्टलाई एकदम युनिक टाइपको रिसर्च गर्नु र त्यसलाई सुट गर्नु हैन। Decide the value content format roles and publishing schedule, यो सब चाहिँ मजाले एकदम युनिक खाले हामीलाई चाहिँ सिलेक्ट गर्नुपर्छ। त्यसपछि छ example reacting each other world videos or battle of on this tool, यो सबैको टाइपको हामी गर्न सक्छौँ होइन। त्यसपछि के छ त प्रमोट एक्रोस बोथ च्यानल। यसमा चाहिँ हामी चाहिँ add each others in title, thumbnail, tags and description होइन। हामी चाहिँ एकअर्कालाई चाहिँ कहाँ कहाँ हाल्न सक्छौँ त हामी title, thumbnail and tags and डिस्क्रिप्सनमा हाल्न सक्छौँ र त्यसलाई के गर्नेछ प्रमोट गर्ने एकअर्का थ्रु होइन। Mention each other natural in the video होइन, र हामी एकअर्कालाई चाहिँ नेचुरली आफ्नो भिडियोमा चाहिँ फिचर गर्ने होइन। योभन्दा अघि हामी बुझि नै हाल्यौँ, हामी टाइटलमा एड रेडियो हाल्न सक्छौँ होइन, थम्बनेलमा फोटो हाल्न सक्छौँ, प्लस ट्याग्समा पनि हामी हाल्न सक्छौँ। त्यसपछि फोर्थमा के छ add link and in description होइन। यसमा हामी डिस्क्रिप्सन प्लसमा डिस्क्रिप्सन पार्टमा चाहिँ लिङ्क पनि हाल्न सक्छौँ वा इन्ड स्क्रिनमा चाहिँ हामी अरूको कन्टेन्टको भिडियो हामी त्यहाँ हाल्न सक्छौँ होइन। Link to each other channels and video using कार्ड्समा हाल्न सक्छौँ, इन्ड स्क्रिनमा हाल्न सक्छौँ वा पिन कमेन्टमा हामी चाहिँ यहाँ यो समस्या हाल्न सक्छौँ होइन। अब आउँछ influencer market tips for creator होइन। अब इन्फ्लुएन्सर मार्केटिङमा के टिप्स क्रिएटरको लागि होइन, build a media kit with your stats, views, subscriber, audience, demography। यो हामीलाई यो तिनवटामा चाहिँ धेरै काम गर्नु छ र यो तिनवटा हामीलाई धेरै भ्यालुएबल बनाउनु छ होइन। Use platform like Fambit, Affluence, Collabstar होइन। यहाँबाट हामी चाहिँ ब्रान्ड डिल चाहिँ हामी पाउन सक्छौँ। त्यसपछि के छ always disclose sponsored content and clearly to company with FTC and YouTube rules होइन। लाइक अब जुन हाम्रो स्पोन्सर कन्टेन्ट छ त्यो एकदम लेखिदिनु वा भनिदिने तब चाहिँ हाम्रो युट्युब कम्युनिटी पनि म्याच गर्छ र कम्पनीको पनि एकदम ठिकठाक हुन्छ होइन। यो हामी बुझ्यौँ। अब हामीहरू केही प्रो टिप्स होइन, अब यति त हामी बुझ्यो। अब यो सबको लागि प्रो टिप्स के रहेको छ त? प्रो टिप्समा चाहिँ even small creator can land collaboration and sponsor if they have होइन a loyal engaged audience, a specific niche, good communication and consistently। Like अब हामीलाई चाहिँ ब्रान्ड डिल गर्नुको लागि मिलियन सब्सक्राइबर चाहिएन, तपाईँको च्यानल सानो छ, 1K, 5K, 10K subscriber पनि छ, तर तपाईँसँग चाहिँ यो तिनवटा फिचर छ। के छ लोयल एन्ड इङ्गेज अडियन्स होइन, स्पेसिफिक निच छ, गुड कम्युनिकेसन एन्ड कन्सिस्टेन्सी छ भने तपाईँ चाहिँ ग्रो गर्न सक्नुहुन्छ। त्यसपछि छ फाइनल थट्स। अब यो के हो? Collaboration create a win win होइन। कोल्याबबाट चाहिँ हामी हाम्रो जित जित जिते हुन्छ, किनभने यसमा क्रिएटर ग्रोस टुगेदर, हामीसँग दुइटैमा चाहिँ केही न केही अडियन्स छ, हामी दुइटैको एक्सचेन्ज हुन्छ भने त्यहाँको अडियन्स त आउँछ, प्लसमा धेरै अडियन्स आउँछ भने हाम्रो च्यानल अझै प्रमोट पनि हुन्छ भने दुइटैलाई फाइदा धेरै छ। त्यसपछि के छ भ्युवर्स गेट मोर भ्यालु होइन, भ्युवर्सले चाहिँ धेरै भ्यालु पाउन सक्छ होइन, पाउँछ। त्यसपछि के छ ब्रान्ड मतलब brands reach the right audience होइन, र ब्रान्ड पनि राइट अडियन्ससम्म पुग्छ होइन। यो सब गर्दा चाहिँ हामी बुझ्यो होइन, हामी चाहिँ ब्रान्ड डिल कोलाबोरेसन कसरी गर्ने त्यही सबको थ्रु हामी चाहिँ गर्न सक्छौँ र हामी यो सबमा चाहिँ ध्यान दिन्छौँ भने हामी लङ टर्मको लागि कोल्याब गर्न सक्छौँ र हाम्रो रेभेन्यू चाहिँ गुड एमाउन्ट हाम्रो every month, every project, every video चाहिँ इन्क्रिज हुँदै जान्छ।